नमस्कार, न्यू नेपाली अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ न्यू नेपाली अनलाइनको तर्फबाट। आज हामी छक्का पन्जा 3 को कुराकानी गर्दैछौँ। अन्तत छक्का पन्जाको तेस्रो श्रृङ्खलाका लागि लिड नायिका फाइनल गरिएको छ। लगातार दुई सिरिजमा अभिनेत्री प्रियंका कार्की र अभिनेता तथा लेखक दीपक राज गिरीको जोडी बाँधिएको छ। यस पटक भने दीपकको अपोजिटमा ऐश्वर्या फ्रेम अभिनेत्री दीपिका प्रसाई फाइनल गरिएको छ। फिल्म ऐश्वर्यामा उनको अभिनय र सुन्दरताको सबैभन्दा धेरै तारिफ भएको थियो। दीपक राजले बोल्ड एन्ड ब्युटी नायिका चाहेको हुँदा दीपिका रोजेको जानकारी दिएका छन्। दशैंको फुलपातीमा प्रदर्शनमा ल्याउने गरी यस फिल्मको वैशाख 17 गतेबाट छायाङ्कन सुरु हुँदैछ। छक्का पन्जाको दुवै श्रृङ्खलामा अटेकी अभिनेत्री वर्षा रावत यसको तेस्रो भागमा भने बाहिरिएकी छिन्। यस्तै छक्का पन्जा 2 मा प्रमुख भूमिका निर्वाह गरेकी अभिनेत्री स्वस्तिमा खड्का पनि दीपक दिपाको क्याम्पनबाट आउट भएकी छिन्। प्रियंकाको भने विशेष भूमिका रहने निर्माण टिमले जानकारी दिएको छ। छक्का पन्जा 3 लाई दिपाश्री निरौलाले निर्देशन गर्दैछिन्। जितु नेपाल, केदार घिम्रे, बुद्धि तामाङ लगायत अन्य कलाकारको पनि मुख्य अभिनय रहेको छ। पोखरा र दरमौलिया खिचिने फिल्मको छायाङ्कनमा पुरुषोत्तम प्रधान।